धन्यवाद। नमस्ते।
अहिले पछिल्लो समय यो झोले झोले भन्छन्, तर यसलाई चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीले यसलाई सकारात्मक रूपमा लिइरहनु भएको छ। हामी त झोला बोक्ने देशको निम्ति, समाजको निम्ति, जनताको निम्ति झोला बोक्ने हामी मानिसहरू हौँ भनेर चाहिँ एकदमै सकारात्मक प्रकारको रूपले चाहिँ। अब झोला नबोक्ने मान्छे त को नै छ र नेपालमा? हरेकले विद्यार्थीदेखि लिएर शिक्षकदेखि लिएर कर्मचारी हरेकले झोला बोक्नुपर्छ, फाइलहरू, किताबहरू, होइन? त्यस्तो अवस्थामा तर यहाँ चाहिँ के छ, झोले भन्ने बित्तिकै चाहिँ एउटा नकारात्मक प्रकारले होइन त्यसको चाहिँ चाप्लुसी गरे जस्तो देखिन्छ। यो प्रश्न पार्न सर के हो?
उहाँहरूलाई एउटा व्यङ्ग्यात्मक रूपमा झोले भनेर भनिएको, तर सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उहाँका जुन कार्यकर्ता नेताहरूज्यूबाट चाहिँ उल्टो जस्टिफाई गर्दै हुनुहुन्छ। हामीले बोक्ने झोला भनेको त यो त देशको निम्ति झोला हो। समस्या देशको जे जे समस्याहरू छन् त्यो झोलामा हामी बोकेर चाहिँ कसरी समाधान गर्ने भने हामी हेरिरहेको छौँ। ठिकै कुरा गर्नुभयो भनेर उहाँले भन्नुभयो हो, यसलाई त्यसरी जस्टिफाई गर्नुभयो, तर यो गलत कुरा हो। जनताले झोले भनेर चाहिँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि कुनै पनि नेताको पछाडि हिँडेर केही पाइन्छ कि केही अवसरहरू हुन्छ कि भनेर हिँडिरहनु भनेको चाहिँ झोले हो। मान्छेले एउटा ड्युटी, हरेकले चाहिँ राजनीति गर्ने हो भने बिजनेसम्यान को बन्ने, टिचर को बन्ने, डक्टर को बन्ने, नर्स को बन्ने लगायत थुप्रै चाहिँ पेसागत मान्छेहरू छन् नि त। हामीले त्यो पेसाबाट चाहिँ कमाउने हो, तर कुनै नेताको पछाडि लागेर केही अवसर मिल्छ कि भनेर हिँड्नु, आश गर्नु भनेको चाहिँ त्यो झोले हो। त्यस कारण त्यस्तो मान्छेहरूबाट क्रिएटिभिटी केही पनि देखिँदैन र चाहिँ केही उपलब्धि पनि हुँदैन। देशले के पाउँछ त? त्यस कारणले त्यो खालको झोले भन्न खोजेको र त्यो झोले भएर हिँड्नु भनेको चाहिँ गलत हो। अझ त्यस्तो व्यक्तिलाई झोले भनिएको हो, आफूभन्दा शीर्षस्थ नेताहरूले जे जस्तो बदमासी काम गर्नुहुन्छ, जे जस्तो निर्णय गर्नुहुन्छ, आँखा चिम्लेर चाहिँ हो हो भन्नु, थपडी बजाउनु, यो चाहिँ झोले प्रवृत्ति हो। त्यस कारणले यो झोले प्रवृत्ति भयो हुन्जेलसम्म चाहिँ न हामीले देशको विकास गर्न सक्छौँ, न जनतालाई पोजिटिभ बाटो देखाउन सक्छौँ। त्यसले यो जुन झोले जुन एउटा ट्याग लगाइएको छ नि, यो झोले चाहिँ बन्नु भनेको चाहिँ आफ्नो भविष्य पनि बिगार्नु हो, देशको भविष्य पनि बिगार्नु हो। अब यस्ता झोला सोला बोक्ने होइन, हामी काममा लाग्नुपर्छ, नीति निर्माणमा लाग्नुपर्छ, सही नीति निर्माण आउनुपर्छ र सुशासन दिनुपर्छ। यहाँ मान्छे कराइराखेका छन्, उसले चाहिँ वर्षौँ भइसक्यो मुद्दा लडेको, अहिले पनि न्याय पाइराखेका छैन भने त्यहाँनिर केन्द्रित भएर चाहिँ कुनै पनि पोलिटिकल पार्टीका नेताहरूले ती व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने, न्यायालयले सहयोग गर्ने भन्ने हुनुपर्नेमा अल्झिएको छ। यो प्रविधिले त के गर्छ भन्दाखेरि जनतालाई चाहिँ सुशासन दिँदैन, जनतालाई चाहिँ न्याय दिएन, दिन सक्दैन, अनि देशको आर्थिक अवस्था पनि बढाउन सक्दैन भन्ने कुरा हो।
पक्कै हो। अब यो झोले त अब खोले खानालाई चाहिँ गरेको कतिले भन्छन्, पार्टीका झोले, नेताका झोले, होइन, यी झोलेहरूले नै देश बिगारे भन्ने एउटा चाहिँ मानिसहरूले चाहिँ त्यो नेगेटिभ प्रकारको चाहिँ भनिरहेको देखिन्छ।
अहिलेसम्मको प्रविधि उहाँहरूले गरेको भनेको त्यही हो। के भन्दाखेरि खालि मैले भने नि कसैले दिन्छ कि अथवा कुनै नेताले चाहिँ त्यस्तो अवसरहरू मिलाइदिन्छ कि भनेर त्यो आशमा हिँडिरहनु। तपाईँले भन्नुभयो नि खोले कसैले दिन्छ कि भनेर, त्यसरी आश मात्रै गर्ने भने सबै आशै भएर हिँड्ने हो भने सबैजना हात बाँधेर बसे भइगयो नि त, अथवा सबैजना नेताको पछाडि लाएर केही हुन्छ? अन्तिममा त गर्नुपर्ने भनेको त फिल्डमै हो नि। अन्तिममा टिचरले पढाउनै पर्छ पैसा कमाउनलाई, अन्तिममा पत्रकारले पत्रकारिता गर्नै पर्छ, होइन, सत्य तथ्य घटनाहरू बाहिर ल्याउनै पर्छ, प्रसारण गर्नै पर्छ कमाउने हो भने। तर कुनै नेताको पछाडि लागेर के एउटा डक्टरले कमाउन सक्ला? त्यस कारणले हामी के हो भने पेसामा आबद्ध हुनु पर्यो र त्यो पेसाले चाहिँ हामीलाई प्रमोसन गर्नु पर्यो, त्यसबाट हामीले सस्टेन हुनु पर्यो। त्यो वातावरण चाहिँ जनताले खोजिरहेको र समग्र अहिलेको जुन रियाक्सन जसरी आइरहेको छ त्यही चिज चाहिँ भएन।
अनि दिलभूषण पाठकलाई अहिले प्रहरीले यही एउटा रिपोर्टिङ गर्ने क्रममा उनलाई समात्ने प्रयास गरिरहेको छ, होइन? मुद्दा साइबरले प्रहरीले खोजिरहेको छ र त्यसपछि पेसागत सङ्गठनहरूले, पत्रकार सङ्गठनहरूले विज्ञप्ति निकाल्ने काम पनि गर्नुभयो। साथसाथै पछिल्लो समयमा त्यही पत्रकारलाई ब्याक फायरिङ भएको देखिन्छ। उनको छोरी चाहिँ एकदमै शानदार स्कुलमा पढ्ने रहेछन् होइन, आर्जु देउवा संलग्न भएकै विलियम्समा, अनि उनले चाहिँ हात नमिलाएको अहिले भाइरल छ सामाजिक सञ्जालमा।
विलियम्स हो।
के हो सर यस्तो चाहिँ?
अहिले दिलभूषण पाठकलाई एउटा राम्रो वरिष्ठ पत्रकार हुन् नि, उनलाई होइन ठिक छ, यदि उनको गलत हो भने नि न्यायालय छ नि, सिधै प्रहरी लगाएर चाहिँ धरपकड गर्नु भनेको चाहिँ त्यो चाहिँ दम्ब हो। कुनै पनि व्यक्तिलाई चाहिँ अन्याय पर्यो भने छ त, न्यायालय छ त, ठिक छ नि। प्रधानमन्त्री के अरे शेरबहादुर देउवाजी र दिलभूषण पाठकलाई मुद्दा हालिदिउँ नि त, कसले जित्दो रहेछ त? कानुनमा के लेखिएको रहेछ त? यदि दिलभूषण पाठकले हार्यो भने उनले चाहिँ त्यो पत्रकारिताको जुन लाइन छ त्यो लाइनलाई क्रस गरेर, त्यो बोर्डरलाई क्रस गरेर चाहिँ काम गर्नुभएछ भनौँला। तर यदि आर्जु देउबा अथवा शेरबहादुर देउवाजीहरूले चाहिँ उहाँहरूले चाहिँ हार्नुभयो भने त उहाँले त गलत गर्नुभएको रहेछ नि त। सत्ताको दुरुपयोग गरेर सत्तामा गएर चाहिँ कुनै एउटा वरिष्ठ पत्रकारलाई चाहिँ उहाँले दबाउनु खोज्नु भएको रहेछ नि त। त्यस कारणले गर्दाखेरि अब यो छोरीले जसरी यो एउटा समारोहमा होइन ग्रेजुएसन सायद मलाई लाग्छ
ग्रेजुएसन समारोह हो,
त्यही समारोहमा चाहिँ आर्जु देउवालाई चाहिँ हातै नमिलाइकन हिँडेन।
अपमान भन सर एउटा त।
यसले अपमान होइन, त्यो बच्चोमा साइकोलोजी कस्तो भयो त? एउटा दिलभूषण पाठकसँग मात्रै जोडिएको विषय होइन नि यो त, समग्र चाहिँ तपाईँको समाजले हेरिरहेको छ। कुनै एउटा व्यक्तिलाई अन्यायपूर्ण कसैले चाहिँ काम गर्दैछ भने त्यो व्यक्तिलाई मात्रै गरिरहेको छैन क्या, त्यो समाजले हेरिरहेको छ,
हो
सम्पूर्ण पत्रकारले हेरिरहेका छन्, पेसागत कुरा गर्ने हो भने पनि।
हो।
त्यति मात्र होइन, बच्चोको साइकोलोजीमा के आयो त भन्दाखेरि मेरो बुवालाई चाहिँ अन्याय भयो, यस्तो मान्छेलाई मैले सम्मान दिने कुरा यो हुँदैन भन्ने खालको त्यो किसिमको इगो बालबच्चामा चाहिँ भयो। त्यो
आर्जु देउवालाई समातेको हुन् र उनले उनको नाम जोडेर उनको छोरालाई को रिपोर्टिङ कारणले भयो, तर उनले चाहिँ प्रहरी त लगाएकी होइन, उनको छोराले मुद्दा हाल्यो।
होइन, जे जस्तै भए पनि आर्जु देउवाको अथवा चाहिँ तपाईँको जयवीर सिंहको फ्यामिलीले गरेको कुरा हो, जुनसुकै सदस्यसँग पनि तपाईँको नराम्रो सम्बन्ध भयो, त्यहाँ चाहिँ शेरबहादुर देउवा भएको भए पनि हात मिलाउँदैन थिइन् उनले।
आमालाई दोष किन?
त्यसले बच्चोमा त्यो किसिमको भावना जाग्यो। अब मान्छेमा इगो हुन्छ,
उनलाई पनि थाहा थिएन होला त्यो बच्चा चाहिँ, त्यो नानी चाहिँ यो दिलभूषण पाठकको छोरी हो भनेर थाहा पनि थिएन होला,
सम्भवतः त्यो चाहिँ हुनसक्छ
नत्र भने त अब हात होइन
होइन। बच्चोसँग हात नमिलाउने भन्ने कुरो त अब ठुलो परराष्ट्र मन्त्री जस्तोले चाहिँ नमिलाउने चाहिँ एउटा प्रतिस्पर्धीको रूपमा त लिनु भएन उनले।
मिल्दैन, भएन भएन।
तर यहाँ के देखियो भने नि मेन कुरो भनेको चाहिँ बच्चोले सम्म अन्याय फिल गर्यो भनेको, बुवालाई त्यसरी चाहिँ मुद्दा हालियो र प्रहरी चाहिँ खटाएर पक्रिनको निम्ति ताकेता गरिएको छ। त्यसले चाहिँ बच्चोदेखि लिएर दिलभूषणजीको चाहिँ त्यो फ्यामिलीमै पनि त्यस्तो खालको अब साइकोलोजी परिसक्यो। भने पछाडि अब वार्की पारको अवस्थामा भयो, बच्चोले त्यसरी चाहिँ बहिष्कार गर्नु एउटा सार्वजनिक समारोहमा भनेको त्यो यति धेरै ठुलो चाहिँ तपाईँको एउटा झड्का भनौँ अथवा यति धेरै अपमान हो। सायद मलाई लाग्छ गाली, शाब्दिक रूपमा गाली गर्नुभन्दा त्यो धेरै अपमानको कुरा हो।
कसलाई
अझ
होइन, उनले चाहिँ भ्रष्टाचार, दिलभूषण पाठकले भ्रष्टाचारको रिपोर्टिङ बजाइरहँदाखेरि भ्रष्टाचार भयो भन्ने आरोप त हो त उनको, होइन?
आरोप त किन लाग्दैन त?
होइन आरोप।
प्रत्येक दिनमा एउटा दुईटा
अनि आफ्नो छोरी चाहिँ त्यहाँ पढाउने फेरि भ्रष्टाचारीहरूको चाहिँ स्कुलमा, त्यो पनि मिल्यो त। उनले त सरकारी स्कुल पढाउनु पर्थ्यो नि त। आफ्नो छोरी त्यति ठुलो चाहिँ स्कुलमा एकदमै हाई क्लासको भनौँ न, एकदमै पे पुरा एकदमै धेरै पैसा लाग्छ पक्कै नै त्यो स्कुल पढ्नलाई,
दिलभूषणजी त्यहाँ महिनाको 25,000 लाग्छ फी।
महिनाको 25,000 होइन, एडमिसन गर्दा धेरै लाग्ने महँगो अन्तर्गतै पर्छ होइन। अब उनले चाहिँ अब शिक्षा चाहिँ आर्जोको लिन चाहेन उनको स्कुलमा, तर फेरि भ्रष्टाचारको चाहिँ रिपोर्ट बचाउने के हो सर? यो त दोहोरो चरित्र दिलभूषणको देखिएन,
अब दिलभूषणजीको भित्री आशय कतै ब्ल्याकमेलिङ गर्न खोजेको त होइन।
कस्तो ब्ल्याकमेल?
त्यो जुन जयवीर सिंहको लगानी भनेर जुन किसिमको बाहिर आइसके पछाडि एउटा पूर्व प्रधानमन्त्री अथवा चाहिँ नेपाली काङ्ग्रेस जस्तोको पार्टीको चाहिँ सभापतिको त्यसरी छोराहरूले चाहिँ विभिन्न ठाउँमा लगानी गर्नु, अझ चाहिँ तपाईँको त्यो त्यसरी लगानी गर्नु भनेको त मलाई लाग्छ कहाँबाट पैसा आयो त? उहाँहरूले त जनतालाई नै ठगेर चाहिँ त्यसो गर्नुहुने रहेछ भन्ने किसिमले त्यो कुराहरू बाहिर ल्याइसके पछाडि कहीँ कतै त्यही विलियम्स स्कुलमा चाहिँ पढिरहेको उनको छोरीको चाहिँ फी कतै डाउन गर्न सकिन्छ कि, त्यो जुन समाचारहरू चाहिँ तपाईँले प्रसारण नगरिदिनुहोस्, बरु तपाईँको छोरीलाई चाहिँ बरु डिस्काउन्ट गरिदिउँला अथवा चाहिँ केही गरिदिउँला भन्ने किसिमको बार्गेनिङ पनि थियो कि भन्ने पनि प्रश्न आउँछ।
उहाँ त अब्बल पत्रकार हो, उहाँ त सबभन्दा बढी पेमेन्ट लिने पत्रकार हो, उहाँलाई त पैसाको समस्या छैन नि,
पैसा भन्ने कुरा कस्तो भने यो सबैलाई चाहिन्छ होइन।
सबलाई चाहिन्छ। फेरि गरिबलाई पनि पुगिरहेको हुँदैन, धनीलाई पनि पुगिरहेको हुँदैन।
तपाईँले भने जस्तै यदि उहाँलाई चाहिँ तपाईँको शेरबहादुर देउवा भ्रष्टाचारी जस्तो लाग्ने हो भने, आरजु देउपा चाहिँ भ्रष्टाचारी जस्तो लाग्ने हो भने त्यस्तो भ्रष्टाचारीहरूको स्कुलमा किन पढाउनु भयो भन्ने प्रश्न पनि त आयो नि त।
आयो, त्यही त मैले प्रश्न त्यही गरेँ।
फेरि उहाँकै स्कुलमा पढाउने, फेरि उहाँहरूकै ब्याकबाइटिङ गरेर चाहिँ लेखिरहने, सत्य कुरा लेख्न त मिल्यो जुनसुकै स्कुलमा पढाए पनि, तर चाहिँ तपाईँको दोहोरो चरित्र चाहिँ देखिएको छ, दोहोरो भूमिका देखियो।
हो, दिलभूषणजीको हो।
दोहोरो भूमिका निर्वाह गर्नुको पछाडि चाहिँ आफ्नो छोरीको कतै डिस्काउन्ट गर्ने अथवा चाहिँ स्कलरसिप चाहिँ हुनसक्छ कि भन्ने आशले पनि त्यो कहीँ कतै चाहिँ बाहिर चाहिँ समाचार ल्याउन खोजेको थियो कि, यो एउटा पोइन्टबाट हेर्न सकिन्छ। दोस्रो कुरो तपाईँले भनेपछि एउटै व्यक्तिलाई चाहिँ शङ्का गर्ने र त्यही शङ्का गरेको व्यक्तिकै स्कुलमा पढाउनुको अर्थ के हुन्छ त? तपाईँले भने जस्तो त्यस्तो नराम्रो मान्छे नराम्रो चरित्रको हो भने किन दुनियाँ स्कुल छ, अन्य स्कुलमा पनि पढाउन सकिन्छ। सरकारी स्कुलै अहिले राम्रो भइसकेको छ, बालेन्द्र शाहले पनि राम्रो गरिसक्नु भएको छ भने अब कम्प्युटरको जमानामा नहुने भन्ने कुरा छैन। हो, यो कोणबाट चाहिँ तपाईँको हामीले यो अहिलेको घटनालाई चाहिँ हेर्न सक्नु पर्यो।
जस्तो कि उनको छोरीले जुन हात मिलाएनन्, उनी त त्यहीँबाट शिक्षा लिएकी छिन्, त्यहीँबाट उनी शिक्षित भएकी छिन्, त्यहीँबाट ज्ञान लिएकी छिन्, होइन? आरती देउवाले नै खोलेको स्कुलबाट त्यहीँ पढ्न चाहिँ उनले चाहिँ पठाएका छन्, पैसा तिरेका छन्, होइन? फेरि त्यही अब चाहिँ ड्याडीलाई चाहिँ मुद्दा ड्याडीले बजाउँदा त केही नहुने र ड्याडीलाई मुद्दा हालेपछिको समस्या आएको हो नि त, त्योभन्दा अगाडि त केही समस्या थिएन।
ओ शङ्का पक्कै पनि शङ्का यहाँनिर हुन्छ। किन दिलभूषणजीले जुन व्यक्तिको विषयमा चाहिँ समाचारहरू छापिरहनु भएको छ होइन, पत्रकारलाई छाप्नको निम्ति त त्यो अधिकारै दिएको छ, स्वतन्त्र छ,
स्वतन्त्र छ, हो, त्यसमा डाउट गर्ने कुरा आएन,
तर त्यस्तो समाचार त अरूले पनि छाप्ला नि त। उहाँले नि खोजी खोजी छाप्ने, उहाँहरूकै स्कुलमा चाहिँ फेरि छोरी चाहिँ भर्ना गरेर पढाउने,
डबल इन्ट्रेस्ट भयो नि त, होइन?
डबल स्ट्यान्डर्ड,
डबल इन्ट्रेस्ट पनि भयो,
उहाँको डबल इन्ट्रेस्ट रह्यो क्या त्यहाँ। कसरी चाहिँ तपाईँको फाइदा पनि लिने, उता कम्प्लेन गरे जस्तो, ब्ल्याकमेलिङ जस्तो गरे जस्तो गरेर त्यसो गरेको हो कि हो।
देखियो त्यो त।
अहिले पुलिस पठाएर
जस्तो कि उहाँले दिलभूषणजीले चाहिँ जस्तो राष्ट्रवाद राष्ट्रियताको विषयमा उहाँ अब्बल छन्, तर पनि उनले त फेरि अमेरिकाको त पैसा लिएका रहेछन् त, होइन? त्यो त कुरो त आयो नि त, होइन? यता चाहिँ राष्ट्रवादको चाहिँ घङ्कार बजाइरहने मिडियाद्वारा, उता फेरि चाहिँ के भन्छ अमेरिका पैसा लिएर चाहिँ नामै आयो उहाँको त।
हो उहाँहरूको जुन भूमिका शङ्कास्पद छ। यहाँ पत्रकार दिलभूषणजीले पनि कतै फाइदा उठाउन खोज्नु भएको हो कि विलियम्स स्कुलबाट उहाँहरूको कम्प्लेन गरेर त्यो नहुन सक्छ आफ्नो ठाउँमा, तर
हो, त्यो देखियो, त्यो नहुन पनि सक्छ, चाहिँ उब्जियो अलिकति,
शङ्काको चाहिँ तपाईँको हामीलाई गर्ने अवसर त छ नि त, मिल्यो नि त हामीलाई
त्यो सुई त्यहाँतिर चाहिँ लाग्यो, देखियो।
शङ्का गर्ने अवसर मिल्यो, किनभने शङ्का गर्न मिल्यो नि त। शङ्कास्पद देखियो उहाँको चरित्रमा,
हो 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 हो, पक्कै नै।
व्यक्तिगत रूपमा त्यसलाई किन समाचार बनाउनु पर्यो? यदि चाहिँ तपाईँको उहाँलाई शङ्का लाग्थ्यो भने फेस टु फेस कुरा गर्न पनि सकिन्थ्यो, अथवा कुनै व्यक्तिलाई चाहिँ कुनै अर्को चाहिँ पत्रकारलाई लगाएर मुद्दा मामिला अगाडि बढाउन सकिन्थ्यो, अख्तियारमा चाहिँ मुद्दा हाल्न सकिन्थ्यो। सफलजी हुनुहुन्छ नि त मुद्दा हाल्नको निम्ति, त उहाँलाई नै भनेको भने भइहाल्थ्यो, उहाँलाई अप्ठ्यारो हो नि त। त उहाँको छोरी
उहाँ तयार हुन्थ्यो। अनि त्यो न्युजमा फेरि जस्तो आर्जु देउवाको बाइट, उहाँको छोराको बाइट भने एउटा ब्यालेन्स न्युज पनि तयार पारिएन जस्तो पनि देखिएको छ होइन। त्यो भ्रष्टाचार भयो होला, के के भयो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर उनले चाहिँ अब परमाणुहरू आफ्नै प्रकारले ल्याएका छन् होइन। अब उहाँ पनि अब शुद्ध त पवित्र त होइन होइन। उहाँहरूको पनि त जहिले पनि जनताहरूले प्रश्न गरिरहेको देखिन्छन्, एउटा चाहिँ गाउँबाट आएको मान्छेले त्यत्रो सम्पत्ति कसरी आयो भनेर चाहिँ प्रश्न पनि छ होइन। यी समग्र यस्तै कुरो छ, कसरी हेर्नु सर यसलाई चाहिँ?
अब एउटा कुरा चाहिँ के छ त भन्दाखेरि हरेकको आफ्नो स्वार्थ हुन्छ, प्रोफेसन आफ्नो रह्यो होइन, तर त्यहाँ चाहिँ तपाईँको उसको व्यक्तिगत सार्वजनिक स्वार्थ लगायत चाहिँ तपाईँको व्यक्तिगत स्वार्थ पनि जोडिएको हुनाले शङ्का गर्ने छुट सबैलाई हुन्छ।
रह्यो हो,
शङ्कै नहुने भन्ने कुरा त हुँदैन नि त।
हुँदैन हुँदैन।
शङ्का गर्ने छुट सबैलाई छ। र यहाँ चाहिँ तपाईँको अब शङ्का के देखियो त भन्दाखेरि बारम्बार तिनै आर्जु देउवाहरूसँग उहाँको टसल परिरहेको छ, फेरि तिनै व्यक्तिको स्कुलमा उहाँले चाहिँ छोरी भर्ना गर्नुभएको छ र पढाउनु भएको छ भनेपछि उहाँको दैत चरित्र देखिएको छ। अब यो खालको चरित्रबाट दिलभूषणजी माथि पनि प्रश्न चाहिँ उठेको छ, तिर्सिएको छ।
तर उहाँलाई अन्याय पनि भएको छ।
अब उनलाई अन्याय चाहिँ पछिल्लो पटक
अब न्युज बनायो भन्दैमा होइन त्यसरी चाहिँ प्रहरी लाएर खेद्नु पनि आवश्यक छैन।
त्यसमा चाहिँ जस्टिफाई दिँदाखेरि भइहाल्थ्यो, दिलभूषणजीलाई चाहिँ तल बनाउनको निम्ति त्यो खालको प्रमाण पेस गरेको भएदेखि भइहाल्थ्यो। तर प्रहरी नै लगाउनु भनेको चाहिँ त्यो एक खालको दम्भ पनि देखिएको छ। त्यो त राज्यको शक्ति हो नि, त्यो कुनै व्यक्तिको मुद्दा मामिलामा कुदाउने प्रहरी त होइन नि।
होइन होइन,
त्यसो भएको हुनाले त्यो एउटा राज्यको कुराहरू थियो भने ठिक छ, ठिक छ। शेरबहादुर देउवा र आर्जु देउवा उहाँहरू पनि व्यक्तिगत हो, व्यक्तिको संरक्षण गर्नु पनि राज्यको दायित्व हो।
दायित्व हो।
तर यहाँ के छ त भन्दाखेरि यदि प्रमाणहरू पुग्दैन थियो भने निकायहरू त छन् नि, सिधै प्रहरी पठाउनु भनेको चाहिँ त्यो चाहिँ तपाईँको हानाहान गर्ने स्थिति हो कि। पुलिसले त के गर्छ त? यदि पुलिसले चाहिँ उता चाहिँ अदालतबाट चाहिँ पक्राउ पुर्जी लिएर आयो भने मानेन भने त घिसारेर पनि लाने हो, पक्रेर लाने हो। अब घिसार्नु पक्रिनु भनेको त हानाहान गर्ने नै हो। त्यस कारणले त्यो त इज्जतको कुरो पनि आयो कि। अब यहाँ चाहिँ यसरी चाहिँ धेरै कुराहरू जोडिएका छन्। यो जुन घटना छ, दिलभूषणजीको जुन घटना छ, यो घटनासँग धेरै कुराहरू जोडिएका छन्। एउटा आर्थिक पाटो जोडियो है, अर्को कुरो अब दिलभूषणजीकै पनि केही स्वार्थहरू थियो होला, त्यो स्वार्थ पुरा नभएको हुनाले उहाँहरूका गल्ती कमजोरीहरू बाहिर ल्याउनु चाहिँ एउटा फाइदाजनक पनि देख्नुभयो होला, अथवा नहुन पनि सक्छ। शङ्का गर्ने चाहिँ सबैलाई छुट छ, सत्य तथ्य हुन पनि एउटा
सत्य तथ्य पनि आयो, हो, जनतालाई पनि थाहा पनि भयो, सुसज्जित हुने काम पनि भयो।
सर्वसाधारण व्यक्तिले क्लिन हुन जरुरी छैन एक हिसाबले भन्ने हो भने, तर एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, एउटा पार्टी चलाएको व्यक्तिहरूमा नैतिक प्रश्न उठ्छ भने उहाँहरूले त्यसै ढङ्गले चाहिँ जवाबदेहिता हुनुपर्ने हो, अथवा त्यसै ढङ्गले चाहिँ त्यसको उत्तर दिनुपर्ने थियो। प्रहरी चाहिँ एकैचोटि परिचालन गर्न हुँदैन थियो भन्ने कुरा त हामीले मात्र होइन,
सर्वसाधारणले पनि भनिरहेका छन्।
अहिले समाजले त्यो बोलिरहेको छ।
ल सर, अन्त्यमा छ, अन्त्यमा समग्रमा के भन्नुहुन्छ?
समग्रमा अब यस्ता खालका टसलहरू त हुन्छन् नि, तर त्यसलाई क्ल्यारिटी गर्ने काम चाहिँ फेरि सम्बन्धित पक्षकै हो। आर्जु देउबा, शेरबहादुर देउबा, जयवीर सिंह उहाँहरूले चाहिँ तपाईँको प्रश्नसँगले जनता माझ राख्दाखेरि जनता त फेरि चाहिँ तपाईँको राम्रो जता हो त्यतै लाग्ने हो होइन, झोले भएर पनि हुँदैन होइन। भनौँ न, शेरबहादुर देउवाले चाहिँ केही मिलाइदिनुहुन्छ, उहाँले गल्ती नै गरे पनि उहाँहरूको विषयमा नबोलौँ भन्नु भनेको त झोले प्रविधि हो। त्यस कारणले झोले प्रविधि त हामी सबैले त्याग्नै पर्छ। त्यसो भयो भने त हेर्नुहोस् यो देश कहीँ पनि पुग्दैन। अहिलेसम्म भएको त्यही हो, गलतलाई गलत भन्न नसक्नु र त्यसलाई सुधार गर्नको निम्ति चाहिँ त्यो हिम्मत र आँट नहुनु भनेको त झोले नै हो नि। जबसम्म हाम्रो झोले प्रवृत्ति रहन्छ हाम्रो देशको विकास हुँदैन, पहिलो कुरा त उहाँकै विकास हुँदैन। कहिलेसम्म झोला बोक्ने त, समय पनि गयो। त्यस कारणले गर्दाखेरि अब हामी सबैले झोले प्रविधि चाहिँ त्याग्नुपर्छ। क्रिएटिभ बन्ने, बरु अवसर सिर्जना गर्ने खालको वातावरण सरकारले बनाउनु पर्छ। एबिसी जुनसुकै सरकार आए पनि, तर हामीले झोले कुनै पनि पार्टीको पछाडि लाग्नु, कुनै पनि नेताको पछाडि लाग्नु, यो नेताले नै सबै पुर्याइदिन्छ, यो नेता नै चाहिँ तपाईँको हाम्रो मसिया हो भन्नु, यो चाहिँ झोले प्रविधि हो। यसलाई चाहिँ हामीले त्याग्नै पर्छ। म यो चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।